भारतले गरेको अघोषित नाकाबन्दीका कारण इन्धन अभाव भएकाले म्याग्दीको सदरमुकाम बेनीबाट लामो तथा छोटो दूरीमा चल्ने 50% सवारी साधन चलेका छैनन्। यात्रुको भिड हुने चाडबाडको समयमा सीमित मात्रामा गाडी चलेकाले भनेको समयमा गाडी नपाउने र पाए पनि झुन्डिएर मुढा छतमा बसेर यात्रा गरिरहेका छन्। साँघुरो, घुमाउरो र पहाडी क्षेत्रको कच्ची सडकमा क्षमताभन्दा बढी यात्रु चढाउँदा दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ।
समयमा नपाउनु त्यो एउटा भयो, पाइसकेपछि पनि अब प्याक भएर आफ्नो जोखिमपूर्ण तरिकाले हिँड्ने अवस्था अहिले भइरहेको छ।
इन्धन अभावको मौका छोपेर केही सवारी धनीले तोकिएको भन्दा तेब्बरसम्म भाडा लिने गरेका छन्। पोखरा, बेनी, बेनी दरबाङ, बेनी जोमसोम रुटमा चल्ने माइक्रोबस, जीप तथा ट्याक्सीहरूले दसैँ मनाउन घर फर्कने र अत्यावश्यक कामले सदरमुकाम आउने जाने यात्रुलाई बाध्य पारेर 3 गुणासम्म बढी भाडा लिएको गुनासो गरेका छन्। प्रहरीले विभिन्न ठाउँमा चेक जाँच गरी बढी भाडा लिएको पाएमा यात्रुलाई फिर्ता दिने र कारवाही गरे पनि ठगी धन्दा रोकिएको छैन।
यात्रीहरूले धेरै दुःख बेहोर्नु परेको छ, किनभने अहिले गाडीहरू डिजेल कम पाइरहेको छ, त्यस कारणले गाडीको भाडाहरू पनि धेरै तिर्नु परेको छ, सिट पनि पाइरहेको छैन, त्यसमाथि उभिएर पनि हिँड्नु परेको छ, त्यस्तो समस्या आइरहेको छ।
15,000 भाडा ल्याउनु के गएको मात्र 15,000।
पोखरा गएको?
अँ, हस्पिटलमा गएर आएको 15,000 भाडा।
ए।
जिल्लामा सीमित मात्रामा भित्रिएको इन्धन सार्वजनिक यातायात व्यवसायीहरूलाई कोटा छुट्याएर वितरण गरे पनि ढुवानी गर्ने ट्रक, जीप र ट्र्याक्टरहरू पनि सञ्चालन हुन सकेका छैनन्। आयात हुनुपर्ने सामानहरू जिल्लामा भित्रन सकेको छैन भने ग्रामीण क्षेत्रका पसलहरूमा खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीको अभाव हुन थालेको छ। चाडबाडको समयमा धेरै माग हुने चामल, दाल, खानेतेल र चिनीको अभावसँगै मूल्यवृद्धि भएको छ।
अहिले अब दसैँमा त्यही हो, दाल, चामल, चिनी, तेल त्यही नै छ। अरू खुद्रा सामानहरू त खासै त्यस्तो बिक्री छैन। अब मुख्य भनेको अब खाद्यान्नमै पर्छ।
सदरमुकाम बेनीस्थित थोक विक्रेताका गोदामहरू रित्तिएपछि सिंगा, तातोपानी, बाबियाचौर, दरबाङ, भुरुङ तातोपानी, बरङ्जा, दाना, प्ल्याङ लगायतका ग्रामीण क्षेत्रमा अत्यावश्यक सामान पाइन छाडेको छ।
सवारी साधनमा यात्रुको चाप हुने दसैँ तिहारको सिजनमा इन्धन अभाव हुँदाखेरि यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् र निकै नै कष्टकर यात्रा बन्दै गएको छ। तसर्थ सरकारले समयमै इन्धन आपूर्तिका लागि कूटनीतिक पहल गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष गौतम, म्याग्दी।